शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार सम्पूर्ण शुभचिन्तक शुभेच्छुकहरू र विशेषतः सम्पूर्ण फालेलुङ टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हृदयदेखि स्वागत र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित छु म राजेन्द्र केरुङ। दर्शकहरू, आज चाहिँ म तपाईँहरूलाई एकदमै रमाइलो खालको एउटा त्यस्तो खालको एउटा भिडियो यहाँहरूमा प्रस्तुत गर्न लागिरहेको छु। म यतिखेर इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वडा नम्बर यो 5 मा छु। यो जुन तपाईँले पछाडि देखिरहनु भएको छ, यो एउटा डाँडा छ। यो अत्यन्तै ऐतिहासिक र धार्मिक पवित्र तीर्थस्थल हो। किराँतीहरूले आफ्नो अत्यन्तै सर्वोच्च आस्थाको र अत्यन्तै एउटा आस्थाको केन्द्रको रूपमा मानिएको यो धार्मिक तीर्थस्थल माङसेबुङको यो डाँडा हो, तपाईँले देखिरहनु भएको छ। र यहाँदेखि तल तपाईँले देखिरहनु भएको छ यो भन्ज्याङ हो। हरेक किराँतीहरू, लाखौँ किराँतीहरूले आफ्नो आस्थाको केन्द्र मान्ने गरेको यो तीर्थस्थल हो। यहाँ भन्दा पछाडिको भागमा मुहिगुम अङ्सीमाङ लिङ्देन आत्मानन्द सिंह तथा अङ्सीमा माङ लिङ्देन पवित्र आमा साँबा गुरुज्यूहरूको गुरु आश्रम रहेको छ। र यो जुन क्षेत्र छ यहाँनिर विशुद्ध किराँतीहरूको बसोबास हुने क्षेत्र हो, जहाँ 2072 सालमा नेपालमै पहिलोपटक शुद्ध शाकाहारी, कुनै पनि मद मांस र धुम्रपान मद्यपान निषेधित क्षेत्र भनेर घोषणा गरिएको नेपालकै एउटा ऐतिहासिक गाउँ हो, जहाँ चाहिँ अत्यन्तै शुद्ध आचरण, शुद्ध आहार विहार गर्ने किराँतीहरूको बसोबास रहिआएको छ र यहाँ विशेष तीर्थालुहरूको बसोबास रहिआएको छ। आज हामी यो ठाउँबाट लगभग 12 किलोमिटरको टाढामा रहेको एउटा ऐतिहासिक स्थानमा हामी जाँदैछौँ। त्यो यात्रा आज हामी तपाईँलाई देखाउनेछौँ। आज हामी माङमालुङ भन्ने एउटा अत्यन्तै पवित्र ठाउँमा जाँदैछौँ। र यात्रामा आज मेरो सहकर्मीको रूपमा यसै स्थानका स्थानीय समाजसेवी युवा सेन्से बुहाङ हुनुहुन्छ। आज हामी उहाँसँग यात्रा गरिरहेका छौँ र आज हामी तपाईँलाई भन्ज्याङ यो जुन माङसेबुङ गाउँपालिका स्थित यो भन्ज्याङबाट हामी तपाईँलाई माङमालुङसम्मको यात्रा हामी आज तपाईँलाई देखाउनेछौँ। माङमालुङ एउटा त्यस्तो खालको एउटा ऐतिहासिक स्थल हो, जहाँ को ठाउँ हामी तपाईँलाई पुगिसके पश्चात हामी तपाईँलाई देखाउनेछौँ। तपाईँले यो पूर्वाञ्चलमै रहेको एउटा ऐतिहासिक, धार्मिक र पर्यटकीय र पुरातात्विक एउटा स्थल हो, जहाँ चाहिँ एउटा त्यसको विशेष किंवदन्ती रहेको छ। म तपाईँलाई यो भिडियोको अन्तिममा देखाउनेछु। हामी यात्राको क्रममा छौँ। अब हामी तपाईँलाई क्रमशः यात्रा हामी देखाउनेछौँ। हामी माङमालुङसम्मको यात्रामा छौँ। यतिखेर मेरो सहकर्मीको रूपमा यसै माङसेबुङ गाउँपालिकाकै स्थानीय समाजसेवी युवा हुनुहुन्छ सेन्से याङबुवाङ सर, आराम हुनुहुन्छ? आज हामी यात्रामा छौँ माङमालुङसम्मको, होइन? यो अत्यन्तै रमाइलो एउटा ऐतिहासिक तीर्थस्थल हो, जहाँ हामी पुगिसके पश्चात माङमालुङ के हो र माङमालुङको उत्पत्ति कसरी भयो भन्ने यो भिडियोमा हामी अन्तिममा जानकारी गराउने नै छौँ। हामी यात्राको क्रममा छौँ। कस्तो लागिरहेको छ सर?
एकदम रमाइलो लागिरहेको छ। आज फालेलुङ टिभीलाई चाहिँ नयाँ।
ऐतिहासिक ठाउँ देखाउने जमर्का छौँ।
सर एकचोटि हामी यो लकडाउनको क्रममा पनि छौँ, त्यस अर्थमा पनि मास्क लगाइरहनु भएको छ सेफको लागि। एकचोटि मुख पनि खोलिदिनुहोस् न मास्क सर।
हजुर, ओके सर।
ओके, सेन्सी आङबाङ सर है।
हजुर, म सेन्सियाम हो।
अत्यन्तै आज चाहिँ हामी यात्राको हामी भिडियो भ्लगको रूपमा हाम्रो दर्शकहरूलाई देखाउँछौँ र अत्यन्तै यात्रा अत्यन्तै राम्रो हुनेछ हामी आशा गर्छौँ, होइन सर?
ओके, हजुर, ल ओके सर।
ल अब हामी लाग्छौँ है त। हामी यहाँ भन्ज्याङ, यो माङसेबुङ स्थित यो भन्ज्याङबाट हामी अलिकति माथितिर आइपुगेका छौँ। भन्ज्याङको यात्राहरू हामी अघि भन्ज्याङको दृश्यहरू हामी देखाइसकेका छौँ। अब हामी क्रमशः देखाउँदै जानेछौँ र हामी माङमालुङ यहाँबाट लगभग 12 किलोमिटर छ। हामी कति समय लगभग पुग्छौँ सर? हामी
हामी सर आधी घन्टासम्म पुग्छौँ। हामी बाटो एकदम खतरा छ, अब पानी परेको छ, बाटो छ बिग्रिएको छ, हामी एकदम दुःख कष्टले जानेछौँ जस्तो लाग्छ आज।
आधी घन्टामा पुग्छौँ। अत्यन्तै। ल हामी बाइकको यात्रामा छौँ, हामी क्रमशः तपाईँहरूलाई यो यात्रा देखाउँदै जानेछौँ है त।
यो लामाहरूको बासखोलो
खलङ्गे बस्ती, ए
पवित्र लिङ्गदेनज्यूको चाहिँ माइती गाउँ यो पर्छ।
माइती गाउँ, ए उहाँहरूको अहिले जन्मघर छ कि छैन भयो?
जन्मघर छैन तर बनाएर राखेको छ नयाँ,
ए ऐतिहासिक एउटा संरक्षणको रूपमा।
एकदम बनाएर चमत्कार बनाएर त्यहाँ एकदम बनाउँदैछ जीर्णोद्धार।
ए अत्यन्तै कठिन यात्राका साथ हामी यतिखेर माङमालुङको यात्रामा छौँ।
यात्रा। यो दुर्गा प्राथमिक स्कुल हो।
ए नमस्कार। बिस्तारै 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 बिस्तारै, त्यसमा त साह्रै चिप्लिहाल्छ फेरि।
दर्शकहरू, आज हामी तपाईँलाई यो माङमालुङसम्मको यात्राको यो दृश्य देखाइरहेका छौँ। हामी माङसेबुङदेखि माङमालुङसम्मको यो यात्रा तय गरेका छौँ। यो सडक खण्ड विशेषतः दमक, रवि र चिसोपानी हुँदै राँके जोड्ने सडक खण्ड हो। यसलाई फाल्गुनन्द मार्ग पनि भनेर चिनिन्छ। यो स्थान विशेषतः यतिखेर यो हिउँदयाममा र वर्षायाममा यो अत्यन्तै कच्ची सडक भएको हुनाले पनि केही खाल्डाखुल्टी सडक त्यति राम्रो छैन। निकै कठिन यात्रा छ, निकै कठिन यात्रा गर्नुपर्ने हुन्छ। यहाँ लगभग 40देखि 50को सङ्ख्यामा विभिन्न साना ठुला सवारी साधनहरू चल्ने गर्छन् र यो विशेषतः तराई र पहाडी जिल्लाहरू जोड्ने सबैभन्दा सजिलो र छोटो दूरीको यो सडक खण्ड हो। तर कच्ची सडक खण्ड भएको हुनाले यात्रा गर्न भने केही कठिनाइ हुन्छ र हामी ठाउँ ठाउँमा निकै खाल्डाखुल्टीहरू छन्, ती ठाउँहरूमा पनि एकदमै कठिनाइका साथ हामी मोटरसाइकलको यात्राबाट हामी अगाडि बढिरहेका छौँ। हामी माङमालुङसम्मको यो यात्रामा छौँ। यतिखेर यात्रामा मलाई साथ दिइरहनु भएको छ सेन्से आङबुहाङले ड्राइभ गरिरहनु भएको छ। हामी अत्यन्तै एउटा रमाइलो एउटा माहौल सिर्जना गर्ने उद्देश्यले र त्यहाँ पुगेर विशेषतः माङमालुङको बारेमा केही जानकारी गराउने उद्देश्यले पनि आज हामी तपाईँहरूमाझ प्रस्तुत भइरहेका छौँ। र यो यात्रा लगभग हामीले माङसेबुङदेखि सुरुवात गरेर हामी लगभग अब हामी माङमालुङको झन्डै अब नजिक नजिक हामी पुग्न लागिरहेका छौँ।
यो चाहिँ तिनै चिन्छ यसलाई माङमालुङ।
माङमालुङ
एकदमै धार माङसेबुङ गाउँपालिकामा चाहिँ ठुल्ठुला तपाईँको पर्यटकीय क्षेत्रमा पनि पर्छ।
पर्छ, त्यसमा कुन कुन पर्ने भयो?
अब गजमुखी पनि तपाईँको माङसेबुङ गाउँपालिका भेटायो।
हजुर
यो माङमालुङ पनि एकदम ठुलो पर्यटकीय क्षेत्र पर्छ, यसलाई पनि राज्यले हेरिरहेछ।
हजुर,
यसलाई पनि यो पनि माङसेबुङ गाउँपालिका पर्यो। विशेष गरेर माङसेबुङ गाउँपालिका माङसेबुङ पनि भइहाल्यो।
माङसेबुङ गाउँपालिका पनि पऱ्यो। हजुर हजुर, भइ नै हाल्यो आफै नै। हजुर,
त्यसै तिनवटालाई चाहिँ माङसेबुङ गाउँपालिकामा पारिएको छ, समावेश गरिएको छ।
भित्र पारिएको छ। हजुर, जसले गर्दाखेरि एउटा धार्मिक तथा पर्यटकीय एउटा ऐतिहासिक एउटा गाउँपालिकाको रूपमा पनि माङसेबुङ गाउँपालिकालाई चिनिन्छ होइन?
चिनिन्छ। अब यो थोरै अहिले यो विकासको क्रमले गर्दाखेरि अलिकति नदेखेको कारणले मात्रै हो, तर विकास तीव्र गतिमा बढिराखेको छ।
हजुर हजुर
अब यो विकास चाहिँ तपाईँको कालोपत्रे सुरु गर्दैछ, तलबाट दमकबाट ल्याउँदैछ।
हजुर
अब बिजुली आइपुग्यो भर्खरै होइन, हाम्रो नेटहरू अब भर्खरै आइपुग्दैछ।
हजुर, एकदम कठिन यात्रामा छौँ।
कठिन यात्रामा छौँ,
माङसेबुङ गाउँपालिका वडा नम्बर 5 हामी लगभग आधी घन्टाको यात्रा तय गरेर हामी नजिक नजिक पुगिरहेका छौँ होइन?
नजिक नजिक आइपुग्यो। हामी अहिले माङमालुङको फेदमा हिँड्दैछौँ।
यो
हामी अहिले घुमेर माथि पुगेर तपाईँको उता झर्नेछौँ।
हजुर
गाडी साधन चाहिँ नपुग्ने अवस्था, माथिमा मात्रै पुग्ने अवस्था भएकोले माथिमा मात्रै हामी झर्नेछौँ।
हजुर हजुर
अब हिँडेर चाहिँ हामी यहीँबाट पनि जान सकिन्छ, जतैबाट जान सकिन्छ।
हजुर, यो चाहिँ दमकदेखि लगभग झन्डै झन्डै कति लगभग 30 किलोमिटरको हाराहारीमा रहेको यो माङमालुङ।
30 किलोमिटरको हाराहारीमा छ यो।
यहाँ आउनको लागि चाहिँ दमकबाट सामान्य यस्ता मोटरसाइकलहरूको यात्राबाट पनि आउन सकिन्छ, बसहरू ट्याक्सीहरू चल्छ होइन?
अहिले चलिरहेछ।
अब त्यहाँबाट सवारी साधनहरू पनि उपलब्ध हुन्छ। र यहाँ आउनको लागि चाहिँ इलाम सदरमुकामबाट 25 किलोमिटर यो दक्षिण पश्चिम आउनुपर्छ होइन? त्यो दक्षिण पश्चिमको यात्रा तय गर्नुपर्छ इलामदेखि आउँदाखेरि। र त्योभन्दा माथि राके रविबाट पनि सहजै आउन सकिन्छ, ताप्लेजुङबाट आउन सकिन्छ।
ताप्लेजुङदेखि आउन सकिन्छ, विभिन्न जिल्लाबाट आउन सकिन्छ।
हजुर, यो चाहिँ पूर्वकै निकै एउटा ऐतिहासिक र एउटा धार्मिक पर्यटक तीर्थस्थलको रूपमा यो माङमालुङलाई चिनिन्छ।
दर्शक फालेलुङ, दर्शक फालेलुङ टिभी हेर्ने दर्शकहरूलाई चाहिँ एउटा जानकारी के छ भन्दाखेरि माङसेबुङ गाउँपालिकामा पर्ने अहिले विश्वमा अहिले चलिरहेको प्रख्यात हुनुभएको हाम्रो विश्व किराँतीको आस्था, विश्व किराँतीहरूलाई चाहिँ नयाँ बाटोमा एउटा सही बाटोमा हिँडाउने अहिले वर्तमान किराँत धर्मगुरु चाहिँ अहिले यहीँ तल जन्मिनु भएको छ।
हजुर हजुर,
जन्मिने ठाउँ पनि ठाउँ चाहिँ हामी चोप्चेनामा हो, यहाँ मुनि पर्छ, त्यसभित्रै पर्छ, माङसेबुङ गाउँपालिकाभित्रै पर्छ।
जुन चाहिँ हजुर हजुर,
अहिले 16औं राष्ट्रविधि चाहिँ महागुरु फाल्गुनन्दलाई चाहिँ बनाउनु भएको छ राज्यले।
महागुरु फाल्गुनन्द, हजुर, जन्मस्थल योभन्दा तल पर्छ होइन?
उहाँको पनि जन्मस्थल चाहिँ यहीँ तलै हो, यहाँभन्दा तल पर्छ, माङमालुङदेखि त्यहाँ तल पर्छ उहाँहरूको जन्मस्थलहरू।
हजुर, को पनि हामी तपाईँहरूलाई भिडियो हामी जानकारी गराउनेछौँ।
ए
यो पछिल्लो समय चाहिँ अब देशमा बहुभाषा, बहुधार्मिक र बहुसांस्कृतिक देश भनेर नेपाललाई चिनिने गरिएको छ विश्वमा नेपाललाई। तीमध्ये विशेषतः किराँतीहरूको आस्थाको केन्द्र भनेर चिनिने माङसेबुङ गाउँपालिका अन्तर्गत पर्ने यो एरिया, जहाँ अघि पनि हामीले प्रश्न पारिहाल्यौँ, माङमालुङ, गजुरमुखी र माङसेबुङ यी तीनवटा अत्यन्तै प्रख्यात धार्मिक तीर्थस्थलहरू समेटिएको छ यो माङसेबुङ गाउँपालिका अन्तर्गत। यो चाहिँ इलाम जिल्लाको दक्षिण पश्चिमी सीमावर्ती यो अहिले गाउँपालिका पर्दछ होइन सर?
हजुर हजुर,
योभन्दा तल झापा जिल्ला पर्छ,
झापा जिल्ला पर्छ, त्यहाँदेखि माथि काँसतर पऱ्यो हो।
पर्यो। र यो भनेको इलामको दक्षिण पश्चिमी भेग हो यो। र सीमावर्ती गाविस पनि थियो यो साबिक बाँझो गाविस त्यो पहिला। निकै रमाइलो यात्रा आज हामी तपाईँलाई देखाइरहेका छौँ। सम्पूर्ण दर्शक शुभचिन्तकहरूले यहाँहरू कतिपय यो ठाउँमा आइसक्नु भएको पनि छ होला, छैन भने यहाँले आजको यो भिडियोबाट धेरै कुरा थाहा पाउनुहुनेछ हामी आशा गर्छौँ। हामी माङमालुङ पुगिसके पश्चात माङमालुङको उत्पत्ति र किंवदन्ती के छ, कसरी सुरुवात भएको थियो भन्ने कुराको बारेमा विशेष हामी रिपोर्ट तपाईँहरूलाई देखाउनेछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। हामी यात्राको क्रममा छौँ। आज हामी यात्राको क्रममा रहँदाखेरि विशेष यात्राको मात्रै हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। माङमालुङ के हो, कसरी सुरुवात भयो र माङमालुङमा के कसरी पूजा गरिन्छ भन्ने कुराको बारेमा विशेष रिपोर्ट हामी यो अन्तिम भिडियोमा हामी दिनेछौँ। अत्यन्तै राम्रो ठाउँमा आइपुगेका छौँ। यतिखेर म तपाईँलाई अगाडि
माङमालुङमा प्रवेश गरिसकेपछि सुरुमै एउटा पोखरी र नजिकै यी सातवटा शिलाको एउटा अचम्मको शिला देखिन्छ। यहाँ केही कलश र दियो र केही त्रिशूलहरू गाडिएका छन्। यसलाई घेराबारा पनि गरिएको छ र यसको नजिकै एउटा तलाउ पनि देखिन्छ, यो पोखरी देखिन्छ। यसको आसपासमा ठुल्ठुला प्वालहरू, दुलाहरू पनि छन्। यो पोखरी नजिकै रहेको यो सात टुक्रा भएर रहेको यो शिलाको विशेष कथा, त्यसपछि यो पोखरी र यो नजिकै रहेको यो प्वालहरू छन्। तपाईँले विशेष यो गुफा जस्तो देखिएको छ। यी यस्ताहरूको एकदमै रोचक कथाहरू रहेका छन्।
जोखाना काँसे थालले हान्दाखेरि
हजुर
सातजना पारेर यो काटिएको ढुङ्गा सातजना यहाँ छ।
हजुर, यो हजुर
यसलाई हामी माङमालुङ भनेर सम्बोधन गर्दैछौँ र केन्द्रमा पनि हामीले माङमालुङ भन्ने
हजुर,
माङमालुङ अखण्ड ज्योति सिद्ध चारधाम भन्ने नै पुऱ्याएको छौँ।
हामी यतिखेर यो माङमालुङको जङ्गलमा प्रवेश गरिसकेका छौँ। यो केही तलसम्म हामीले त्यहाँसम्म बाटो आउँछ, गाडी त्यहाँ हामी बिसाएर हामी यतिखेर उकालो लाग्दैछौँ। एकदम रमाइलो वातावरण छ है आज।
एकदम रमाइलो छ। यो नियम पालनाले गर्दाखेरि अब राज्यले पालनाले गर्दाखेरि राज्यले घोषणा गरेको गर्दाखेरि मास्क लगाइएको छ। जङ्गलमा कोरोना नभए पनि हामीले चाहिँ एकदम नियम पालना गरेका छौँ,
हजुर, एउटा नियम पालना गर्नुपर्छ।
गर्नुपर्छ।
कोरोना सङ्क्रमण यतिखेर विश्वमा फैलिरहेको छ, विश्व आतङ्क भइरहेको छ यो बेलामा। र अत्यन्तै एउटा सुन्दर यो प्रकृतिसँग, यो प्रकृतिको एउटा छत्र छायामा रमाउन पाउँदाको एउटा छुट्टै आनन्द हुन्छ। यो लकडाउनलाई सही सदुपयोग गर्दै हामी यतिखेर माङमालुङ एरियामा आइपुगेका छौँ।
बोजू देखेर अगाडि
सेवा गुरु, सेवा पूजा सक्नुभयो गुरु? ए।
यो बेहुला महादेव ढुङ्गा, यो पार्वती ढुङ्गा, यसरी बेहुला बेहुली ढुङ्गा। माङमालुङ देवतामा आइपुग्यौँ।
हजुर
माङमालुङ भन्नाले जति पनि यहाँको शिला, प्राकृतिक शिलादेवी देवता छ त्यसलाई माङमालुङ नै भन्छौँ हामी, एक ठाउँलाई मात्रै होइन।
हजुर हजुर
माङमालुङको अर्थ नै देवस्थल हो हाम्रो भाषाबाट।
हजुर। माङमा
र यो जुन देखिरहेको छ यो शिला चाहिँ दक्षिणकाली नेपालीमा हुन्छ चाङलेम चाङलाङ हाङमा।
हजुर हजुर
चाङलेम चाङलाङ हाङमा किराँतहरूको युद्ध शक्तिमा अगुवाई देवी।
हजुर हजुर
युग युगमा के भएको थियो भने जल उलाव आयो, जल प्रलय भयो, 6 वर्ष भयो।
हजुर
अग्नि प्रलय, सूर्य प्रलय चाहिँ 12 वर्ष भएको हो।
ए हजुर।
जल प्रलय 6 वर्ष हुँदाखेरि सबै बगाएर डुबाएर प्रलय भएर सबै मरिगयो प्राणीहरू। यहाँनिर के छ भने
ए ल एकदम हुन्छ हजुर। अत्यन्तै रमाइलो प्राकृतिक भूबनोट, प्राकृतिक सुन्दरता, साँच्चीकै नेपाल प्राकृतिक रूपमा पनि त्यतिकै धनी छ। अनि यहाँका देवी देउराली हरेक ढुङ्गा हरेक शिला शिलाहरूमा देवताको ईश्वर छ, पुज्ने ठाउँहरू छ। हामी यतिखेर यो माङमालुङ क्षेत्र अन्तर्गत पर्ने यो ठाउँमा हामी भ्रमण गरिरहेका छौँ।
प्रभु ज्योतिनन्द ज्यूको शालिग हामीले भन्छौँ यसलाई पोक गायौँ बनाएको त अलि अस्ति नै हो, ल्याएर यहाँ फेरि पनि गरिसकेका छौँ।
हजुर हजुर
शिवरात्रिमा हामीले यसको उद्घाटन अथवा अनावरण गर्नको लागि प्रमुख अतिथि हामीले 1 नम्बर प्रदेशको मुख्यमन्त्रीलाई निमन्त्रणा गरेको थियौँ। उहाँले अभाव भएर हुन सकेन। त्यस पछाडि हामीले रामनवमी त सोचेका थियौँ।
हजुर
अनि यो विश्व व्यथा कोरोना भाइरसले गर्दाखेरि अहिले बन्द भएको हुँदाखेरि रहेको छ। अब केही समय पछाडि सोच्दै जानुपर्ने अवस्था छ। यो पञ्चायनी होमकुण्ड हो, हामीले छुमीलुङ्खा भन्छौँ। यो छुमीलुङ्खामा आज पनि हामीले पूजा गऱ्यौँ।
हजुर।
यो वैशाखी पूर्णिमा आउनुभन्दा अगाडि यहाँ पूजा गऱ्यौँ हामीले। राखिदिएको छु। छेलेन्डल छ्यालो फोक्राट पुङ्लाखिम अर्थात् अखण्ड ज्योति चारधाम माङसेबुङ गाउँपालिका 2 र 6 को सङ्गम स्थल माङमालुङ देवस्थल इलाम प्रदेश नम्बर 1 नेपाल। अब यता को शक्तिहरू हुन्छ नि, बाणहरूको रूपमा त्रिशूल, धनु, कोदालीहरू, कुटो कोदालीहरू यहाँ सम्पूर्णहरू यहाँ छ। जति पनि हामीले धनुर्वेद विज्ञान चलाउँदा धनुर्वेद विज्ञानको हतियार यहाँ सबै छ, सबै छ। यो यसको प्रतीक हामी पूजा गर्छौँ। यहाँ सिकारी देवताको पहिलो पूजा हुन्छ।
यो यसको हजुर यहाँबाट हामी परीक्षण गर्छौँ। यो तपाईँले देखिरहनु भएको छ। यो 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 कान्छी औँलाले पनि कान्छी औँलाले पनि हलाउन सकिन्छ, त्यस्तो एउटा शिला हो यो।
किराँतहरूले त धेरैजनाले उडुवा शक्ति पाएका थिए। ती किराँतहरूको सन्तान नरहँदाखेरि उनीहरूले बिहा गर्दैनथे। हनुमानले पनि बिहा गरेन, उनी बाल तपस्वी थिए। बाल तपस्वीहरू त्यसरी उड्दथे। बिहे गरेपछि उनीहरूले उड्ने शक्ति नहुने हुनाले उहाँहरूको सन्तान छैन। उनीहरूले बिहा गरेनन् अनि सन्तान भएन। हनुमानको पनि त सन्तान छैन, किनभने उसको वंशज मात्रै त छन् नि। अब त्यसो भएको हुँदा यो यहाँ आएर पूजा गर्नेहरूले आफ्नो मनोकामना मनोवाञ्छित फल पाउँदैछन्। यहाँ पनि सन्तानको कुरा आउँछ।
समुद्र सतहदेखि 2100 मिटरको उचाइमा रहेको इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वडा नम्बर 6 र 2 नम्बरको यो सङ्गम स्थलमा पर्ने अत्यन्तै पुरातात्विक प्राचीन र ऐतिहासिक पर्यटकीय तीर्थस्थल माङमालुङ अत्यन्तै रोचक र निकै किंवदन्तीले भरिएको एउटा ऐतिहासिकता बोकेको यो पर्यटकीय तीर्थस्थल हो। यो तीर्थस्थलको बारेमा हामीले विस्तृत कुराकानी गरेका छौँ। यहाँभित्रको विभिन्न मानव उत्पत्तिदेखि लिएर यहाँको परापूर्व र सृष्टिकालदेखिका विभिन्न देवी देवताहरूको यो प्रतिमा मूर्तिहरू, यहाँको एकदमै प्राकृतिक यी महत्त्व बोकेका यी वस्तुहरू हामी यहाँ सजिलै नजर दर्शन र अवलोकन गर्न सक्छौँ। त्यति मात्र होइन, करिब 50 टनभन्दा बढी यो जुन माङमालुङ क्षेत्रमा एउटा सानो कान्छी औँलाले हल्लाउन सकिने एउटा शिला ढुङ्गाको कथा होस् या 7वटा टुक्राले भरिएको एउटा त्यो शिलाको कथा होस्, नजिकै रहेको एउटा पोखरीको कथा होस्, अत्यन्तै रोचक प्राचीन ऐतिहासिकता बोकेको यो विश्वले नै चिन्न नसकेको एउटा त्यस्तो स्थल हो माङमालुङ। साँच्चीकै साक्षात भगवानको ईश्वरको वास छ भन्नेमा धेरैले विश्वास गर्दछन् र धेरैले यहाँबाट आशीर्वाद पनि लिइसकेका छन्।
भोलि गएर आदरणीय दर्शकहरू, यतिखेर हामी माङमालुङको अत्यन्तै यो पवित्र भूमिमा आइपुगेका छौँ। हामी अघि माङसेबुङदेखि माङमालुङसम्मको यात्रामा रहेको दृश्य तपाईँलाई देखाइसकेका छौँ र त्यस पश्चात हामी माङमालुङको अत्यन्तै पवित्र ठाउँमा आइपुगेका छौँ। थुप्रै यतिखेर दर्शनार्थीहरू पनि आउनुभएको छ अनि यहाँ केही अगाडि मात्रै सेवा पूजा आज विशेष गरेर नित्य पूजाहरू हुँदो रहेछ र यो सेवा पूजा सके पश्चात हामीले यहाँको गुरुहरूसँग पनि कुराकानी गरिसकेका छौँ। यसै क्रममा केही दर्शनार्थीहरू यो ठाउँमा घुम्न आउनुभएको छ। म अलिकति उहाँहरूसँग पनि कुराकानी गर्छु। नमस्ते सेवारो सबैजनालाई।
नमस्कार।
सेवारो।
हजुर, रमाइलो ठाउँ छ यो होइन?
हजुर,
हजुर, हजुर कहाँबाट आउनुभयो त धेरै जस्तो?
हाम्रो घर चाहिँ यहीँ तलतिर हो, नजिकै माङसेबुङ 2 पर्छ।
माङसेबुङ पर्छ।
हजुर
ए जस्तै अब तपाईँहरू त यहीँको स्थानीयवासी पनि हुनुहुँदो रहेछ होइन?
हजुर।
अब यो ठाउँ त साँच्चीकै रमाइलो रहेछ,
अँ, रमाइलो छ।
रमाइलो छ। नाम पनि बताइदिनुहोस् एक दुईवटा हजुरको।
मेरो चाहिँ बिनु राई हो।
विनोद राई है?
हजुर।
ए हजुर, अनि छेउको बहिनीको
नाम
नाम भनिदिनुहोस् तपाईँको।
मेरो चाहिँ अनिता राई।
अनिता राई। ए अनि उता बहिनीको?
मेरो।
जस्तै यो ठाउँ छ नि, अब प्रायः अब धेरैजना मान्छे घुम्ने आउनु गर्नुहुन्छ होइन? विशेष कुन समयमा अलिक बढी घुम्नुहुन्छ यो ठाउँमा?
यहाँ चाहिँ अब मङ्सिरे पूर्णे होइन, अनि वैशाखे पूर्णिमा दुईचोटि पूजा हुन्छ, त्यतिखेर चाहिँ अलिक हुन्छ मान्छे।
हजुर हजुर। ए यो चाहिँ उधौली र उभौलीमा विशेष सेवा हुन्छ, अनि अरू बेला चाहिँ अब घुम्ने दर्शनार्थीहरूको?
हजुर। अरू बेला त त्यही घुमघामको लागि यसो उको लागि मात्रै हेर्न आउँछ यहाँ।
अरू बेला पनि मान्छे त आइ नै रहन्छ, यहाँ आइरहन्छ।
हजुर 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 हजुर
कहाँ कहाँ यो दमक भयो, यही पर टिक्कल इलाम पुरै बस रिजर्भ गरेर आउँछ यहाँ यात्रीहरू।
हजुर। साँच्चीकै रमाइलो छ। जस्तै अब यो अब यहाँको प्राकृतिक सुन्दरता, प्राकृतिक बनौटले पनि अब यो कुरा प्रश्न पार्छ होइन। अब त्यसमाथि पनि अब यो ऐतिहासिक एउटा स्थल पनि होइन, यहाँ त्यति धेरै महत्त्व बोकेका ठाउँहरू, देवस्थलहरू पनि रहेछन्।
हजुर हजुर।
ठ्याक्कै यही ठाउँको छिमेकी अथवा यसै नजिकको एउटा हुनु पाउँदाखेरि तपाईँ आफैले चाहिँ कतिको गर्व महसुस गर्नुहुन्छ? जस्तै यस्तो ठाउँकै नजिकको स्थानीयवासी अथवा ठ्याक्कै हाम्रै आँगनमा अथवा हाम्रै ठाउँमा यस्तो खालको ठाउँहरू पनि रहेछन् भन्ने कुरा त तपाईँहरूले निकै लामो समयदेखि थाहा पाउनुभएको होइन, यसको उत्पत्ति स्थल त निकै समय अगाडिदेखि नै भएको, कतिको गर्व गर्नुहुन्छ यहाँहरूले?
हजुर।
हामी त यही ठाउँमा जन्म्यौँ हुर्क्यौँ, अत्यन्तै खुसी, गर्वको साथ खुसी छौँ।
हजुर हजुर हजुर। ए साह्रै रमाइलो छ। जस्तै यस्तो ठाउँहरू वास्तवमा हामी चाहिँ कतिपय अब यस्तो कुराहरू हामीले नचिनेर हामीले यस्तो ठाउँहरू पनि रहेछन् जसले हामीले चाहिँ प्रमोट नगरेर होइन, यसलाई चाहिँ प्रचार प्रसार नगरेर पनि कतिपय यस्तो ठाउँहरू ओझेल परिरहेको अवस्था छ होइन।
हजुर हजुर हजुर
अब यस्तो ठाउँहरूलाई चाहिँ अलिकति अब विश्वव्यापीकरण गरेर यसलाई चाहिँ अलिकति आन्तरिक तथा बाह्य पर्यटनको एउटा राम्रो सम्भावना बोकेको ठाउँहरू छ, यसलाई एउटा राम्रो आय स्रोतको एउटा माध्यम पनि बनाउन सकिन्छ।
हजुर।
तर अहिलेसम्म खास के भएको जस्तो लाग्छ यहाँहरूलाई चाहिँ?
सकिन्छ यो।
जस्तै किन अब अलिक अहिलेसम्म जति चर्चामा आउनु पर्थ्यो अथवा यति धेरै महत्त्व बोकेका ठाउँहरू रहेछन्, तैपनि अब चाहे अनुसार होइन अथवा हामीले सोचे अनुसार अब त्यति चाहिँ अब चर्चामा आउन सकिरहेको अवस्था छैन। हजुर
अब यो ठाउँ अत्यन्तै उत्तम ठाउँ हो। अब किन अलिकति पछाडि ओझेलमा परिराखेको छ अहिलेसम्म, भर्खरै भर्खरै यो अब जाँदैछन् अगाडि ठाउँ हो कि सुन्दर अब बिस्तारै यो अगाडि अब जान्छन्।
हजुर
धेरैचोटि यहाँ भिडियो सुटिङ पनि गरेर गइसकेको छ काठमाडौँ दमकको साथीहरूले, अब त्यो पनि गरिराखेको छ।
हजुर हजुर
भर्खर भर्खरै अब यो अगाडि बढ्ने क्रममै छ। अब पालिकाबाट पनि अब अलिअलि सरसहयोग छ, माथिबाट पनि अब अलिअलि बिस्तारै बिस्तारै सहयोग गर्दै आउँदैछ।
सहयोग गर्दैछ। ए हजुर, हजुरको मैले चाहिँ नाम सोध्न बिर्सेँ हजुर।
मेरो दिल्ली कुमार चामलिङ हो,
हजुर, घर चाहिँ?
यो माङसेबुङ 2 नै हो,
हजुर, यहीँको स्थानीयवासी हुनुहुन्छ।
यहीँ स्थानीयवासी हो।
ए आज चाहिँ अब यो उभौली पूर्व
उभौली पर्व अब यो 25 गते हो।
को सेवा थियो?
आज चाहिँ विशेष अर्कै सेवा थियो, यहाँ माता आउनु भएको थियो कि उनले यहाँ सेवा लाएर औषधिहरू थापेर हामीले खुवाए दिए।
हजुर हजुर।
त्यस्तै त्यस्तै क्रम चलिराखेको छ यहाँ।
हजुर, रमाइलो छ जसै सबैजना यो एउटा यस्तो ऐतिहासिक ठाउँ होइन, जो अलिकति अब पछाडि परिरहेको अवस्था छ, तर पछिल्लो समय अब अलिकति गाउँपालिका स्थानीय सरकारहरूले पनि केही हदसम्म चाहिँ।
अब बिस्तारै बिस्तारै अब आँखा लाउन थालेको छ, आँखा लाउन थालेको छ अलिअलि।
हजुर हजुर
अब सरसहयोग हुँदै जानेछ अब चाहिँ।
हजुर, अत्यन्त जरुर छ। त्यही त अब यो कुरा चाहिँ हामी सबैजनाले चाहिँ हामी
यो पनि उ गर्नु।
पूर्वकै अत्यन्तै चर्चित र ऐतिहासिक पर्यटकीय तीर्थस्थल माङमालुङ दमकदेखि करिब 30 किलोमिटरको यात्राबाट सजिलै पुग्न सकिन्छ भने इलाम सदरमुकामबाट 25 किलोमिटर दक्षिण पश्चिमको यात्राबाट पुग्न सकिन्छ। मेची पहाडी राजमार्ग अन्तर्गत यो फाल्गुनन्द मार्ग अन्तर्गत पर्ने माङमालुङ क्षेत्रमा राके रवि हुँदै पनि जान सकिन्छ। अत्यन्तै मनमोहक र अत्यन्तै रोचक दृश्य साथै ऐतिहासिकता बोकेको यो माङमालुङ बारे विशेष भिडियो बनाएका छौँ। चर्चित पर्यटकीय तीर्थस्थल माङमालुङको विस्तृत हामीले भिडियो निर्माण गरेका छौँ, त्यो हेर्न नभुल्नुहोला।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।